हेलो मित्रहरू, सबैजनालाई नमस्कार छ अनि welcome back to our YouTube channel Learn with Mitra। आज हामी तपाईँहरूको लागि लिएर आइसकेका छौँ one short video of first chapter, office management and office procedure। So तपाईँहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, हाम्रो यो फर्स्ट च्याप्टरबाट चाहिँ वान मार्क्स भेरी सर्ट क्वेसन्सबाट एउटा क्वेसन आउँछ वान मार्क्सको र फाइभ मार्क्सवाला क्वेसन सर्ट एन्सर क्वेसनबाट आउँछ एउटा क्वेसन। सो यो गरेर चाहिँ टोटलमा हाम्रो सिक्स मार्क्स यो क्वेसन्सबाट चाहिँ 100% स्योर आउँछ है त। सो यो वान सर्ट भिडियो भएको कारणले हामीले यो फर्स्ट पार्टको चाहिँ सबै कुराहरू यहाँ कभर गर्छौँ र जुन कुरा सबैभन्दा धेरै इम्पोर्टेन्ट छ, त्यो कुरालाई चाहिँ हामी विशेष गरी ध्यान दिँदै यो च्याप्टरमा म तपाईँहरूलाई त्यसको बारेमा एक्सप्लेन गर्न खोज्छु है त। So let's start। Okay, first office management है। अफिस म्यानेजमेन्ट भन्ने चाहिँ एउटा टर्म हो र यसमा चाहिँ तपाईँहरूले के के बुझ्नुपर्ने हुन्छ भनेदेखि चाहिँ अफिस म्यानेजमेन्टको इक्जाममा के सोध्न सक्छ? तपाईँहरूलाई डेफिनेसन सोध्न सक्छ। फर इक्जाम्पल, क्वेसन यसरी आउन सक्छ: What is office management? What are the importance of office management? Define office management. Explain the objectives of office management भनेर यसरी क्वेसन सोध्न सक्छ। र यो जेनरली वान मार्क्सको डेफिनेसन वान मार्क्सको हुन्छ र त्योभन्दा पछाडि तपाईँहरूको इम्पोर्टेन्स र अब्जेक्टिभ्स चाहिँ फोर मार्क्सको गरेर चाहिँ टोटल फाइभ मार्क्सको सर्ट एन्सर क्वेसन आउन सक्छ है त। So let's see what is office management। So office management दुईवटा वर्डबाट बनेको छ है। एउटा छ अफिस र अर्को छ म्यानेजमेन्ट, होइन? सो अफिस भनेको के हो? So office is a place जहाँपट्टि हामी बस्छौँ र विभिन्न कामहरू गर्छौँ। त्यो काम के को लागि गर्छौँ भन्दाखेरि for achieving the goal of an organization है। सो हामीले यसरी बुझौँ कि so office is a place where we do different types of official activities, administrative activities or let's say clerical activities in order to achieve the goal of organization। अनि अर्को वर्ड के छ? अर्को वर्ड छ म्यानेजमेन्ट। सो म्यानेजमेन्ट भनेको के हो त? म्यानेजमेन्टमा धेरै कुराहरू हुन्छ, होइन? सो म्यानेजमेन्टमा हामीले प्लानिङ गर्नु पर्यो, हामीसँग धेरैवटा रिसोर्सेसहरू हुन्छ, रिसोर्सेसहरूलाई कोअर्डिनेट गर्नु पर्यो, होइन? त्यो हामीले गोललाई कसरी अचिभ गर्नुपर्छ भनेर त्यसलाई चाहिँ के गर्नु पर्यो त? एनालाइज पनि गर्नु पर्यो। प्लानिङ, कोअर्डिनेटिङ, एनालाइजिङ जस्ता भेरियस स्टेप्सहरूले चाहिँ म्यानेजमेन्ट बनेको हुन्छ। म्यानेजमेन्ट एउटै कुरा मात्र हुँदैन है त। सो अब हामीले यो दुइटैलाई हामीले कम्बाइन गऱ्यौँ भने हामीले के भन्न सक्छौँ भन्दाखेरि office management, it can be defined as task of planning, coordinating, motivating and directing भनेको छ है त। सो यो सबै एक्टिभिटिजहरू गरेर, प्लानिङ गरेर, कोअर्डिनेटिङ गरेर, स्टाफ्सहरूलाई मोटिभेट गरेर, होइन, अनि यसो गर, उसो गर भनेर हामीले डाइरेक्सन्सहरू र इन्स्ट्रक्सन्सहरू प्रोभाइड गरेर चाहिँ अर्गनाइजेसनलको गोललाई हामीले यदि अचिभ गर्छौँ अथवा फुलफिल गर्छौँ भने so this whole process is known as office management है त। अफिस म्यानेजमेन्ट भनेको एउटा पर्टिकुलर टास्क नभइकन यो एउटा होल प्रोसेस हो र जबसम्म अफिस रन हुन्छ, जबसम्म अर्गनाइजेसन रन हुन्छ, अफिस म्यानेजमेन्टले पनि काम गरिरहन्छ। So that is why it is process है त। अफिस म्यानेजमेन्टको वान एन्ड ओन्ली उसको सबैभन्दा ठुलो गोल, सबैभन्दा उसको भनौँ न सुप्रिम गोल के हो भन्दाखेरि achievement of the organization। Organizational गोलको चाहिँ अचिभमेन्ट नै उसको सबैभन्दा ठुलो चाहिँ के हुन्छ भन्दाखेरि गोल हुन्छ है। सायद अफिसको गोल के होला? प्रफिट म्याक्सिमाइजेसन होला। यो वर्ष चाहिँ हामी यति यति करोडको प्रफिट बनाउने अथवा सेल्स म्याक्सिमाइजेसन हुनसक्छ, होइन? यो वर्ष चाहिँ हामीले यति युनिट सोल्ड गर्ने, यति हजार युनिट चाहिँ हामीले चाहिँ सामान बेच्ने भनेर उनीहरूले जुन चाहिँ त्यो गोल सोचेको हुन्छ, जुन चाहिँ त्यो अब्जेक्टिभ बनाएको हुन्छ, त्यो अब्जेक्टिभलाई नै फुलफिल गराउनलाई चाहिँ अफिस म्यानेजमेन्ट हुन्छ। अफिस म्यानेजमेन्टले एक्टिभिटिजमा पनि काम गर्छ र अफिस म्यानेजमेन्टले रिसोर्सेसमा पनि काम गर्छ है त। सो हामीले अब यति कुरा, अफिस म्यानेजमेन्टको यति कुरा तपाईँहरूले यदि बुझ्नुभयो अथवा मैले तपाईँहरूलाई बुझाउन सकेँ भने let's move on to another topic। So it is importance of office management। Office management किन इम्पोर्टेन्स छ है? तपाईँहरूलाई इम्पोर्टेन्सको पोइन्ट आउँछ तर अब्जेक्टिभको पोइन्ट आउँदैन भने चाहिँ सो don't worry, तपाईँले इम्पोर्टेन्स र अब्जेक्टिभ्सको पोइन्टलाई एउटै तरिकाले लेख्न सक्नुहुन्छ। जसरी मैले तपाईँहरूलाई यहाँ फाइभवटा पोइन्ट्स लेखाइदिएको छु, यो फाइभवटै पोइन्ट्स तपाईँहरूले अब्जेक्टिभ्समा पनि युज गर्न सक्नुहुन्छ, एट the same time इम्पोर्टेन्समा पनि युज गर्न सक्नुहुन्छ है त। जेनरली चारवटा पोइन्ट पारे हुन्छ, तर हामीले यहाँपट्टि फाइभवटा राखेका छौँ। अब यसमध्ये तपाईँलाई जुन सजिलो लाग्छ, तपाईँले त्यही टपिकलाई चाहिँ पिक गरेर के गर्ने त? मजाले त्यसलाई चाहिँ एक्सप्लेन गरिदिने है त। सबैभन्दा फर्स्टमा टपिक ध्यान दिनु पर्यो। टपिक बुझिसके पछाडि त्यसको पोइन्ट्सहरू हामीलाई याद हुनु पर्यो अथवा पोइन्ट्सहरू बुझ्नु पर्यो। एक्जाममा तपाईँहरूले एउटा पोइन्ट तपाईँले लेख्नुहुन्छ भने त्यो पोइन्ट मात्र लेखेको भरमा you will be getting 0.5 marks र त्यसमा तपाईँहरूले फेयरली त्यसलाई मजाले एक्सप्लेन गर्नुभएको छ भने तपाईँलाई एक्सप्लेनेसन र पोइन्टको गरेर।
एउटा पोइन्ट बराबर 1 मार्क्स यसरी प्रोभाइड गर्छ। त्यही भएर पोइन्टमा पनि धेरै इम्पोर्टेन्स छ। पोइन्ट आएपछि एक्सप्लेनेसनको पार्ट त तपाईँहरूले आफूले नै गर्ने हो। अब फर्स्टमा बुझौँ के के छ। So I will start importance of office management. Office management किन इम्पोर्टेन्ट छ? फर्स्ट, अर्गनाइजेसनल इफिसियन्सी। अर्गनाइजेसनको एक्टिभिटिज जुन चाहिँ छ, उसले गर्ने जुन चाहिँ कामहरू छ, त्यो कामलाई इफिसियन्ट बनाउँछ अफिस म्यानेजमेन्ट भयो भनेदेखि। यदि हाम्रो व्यवस्थापन राम्रो भयो, हाम्रो म्यानेजमेन्ट राम्रो भयो, कोअर्डिनेटिङ राम्रो भयो भने अफिसको एक्टिभिटी चाहिँ स्मुथली जान्छ है। त्यहाँपट्टि चाहिँ लेस डिस्टर्बेन्स हुन्छ र हामीले चाहिँ थोरै समयमा नै म्याक्सिमम् आउटपुट निकाल्न सक्छौँ, होइन? हाम्रो इरर पनि लेस हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त, अर्गनाइजेसनको इफिसियन्सी बढ्छ, उसले गर्ने कामको क्षमता चाहिँ बढ्छ है त। So next is resource utilization. अब हामीसँग धेरै रिसोर्सेस हुन्छ अफिसमा, होइन? ह्युमन रिसोर्सेस हुन्छ, फाइनेन्सियल रिसोर्सेस हुन्छ, फिजिकल रिसोर्सेस हुन्छ, होइन? सो यस्तो रिसोर्सेसहरूलाई चाहिँ अफिस म्यानेजमेन्टले के गर्छ, एकदम प्रपर तरिकाले युटिलाइज गर्छ र मोबिलाइज गर्छ है। त्यसको सबैभन्दा फर्स्टमा अफिस म्यानेजमेन्ट अन्तर्गत प्लानिङ हुन्छ, कोअर्डिनेटिङ हुन्छ, अनि कुन रिसोर्सेसलाई कहाँ प्रयोग गर्ने र कसरी प्रयोग गर्ने भन्ने कुराहरूको चाहिँ उनीहरूले के गर्छ भन्दाखेरि ब्लु प्रिन्ट एउटा तयार पार्छ, होइन? सो त्यही प्लानको अकर्डिङ उनीहरू चलिसके पछाडि चाहिँ रिसोर्सको युटिलाइजेसन त हुने भइहाल्यो। थर्ड टपिक छ कम्युनिकेसन एन्ड कोअर्डिनेसन है। अफिसको स्टाफहरू बिच, अफिसमा काम गर्ने मानिसहरू बिच र अफिसको रिसोर्सेसहरू बिच, डिपार्टमेन्टहरू बिच चाहिँ यसले के गर्छ भन्दाखेरि अफिस म्यानेजमेन्टले चाहिँ एउटा कम्युनिकेसन, एउटा चेन उसले इस्टाब्लिस गर्छ, चेन अफ कमान्ड उसले इस्टाब्लिस गर्छ, हाइरार्की इस्टाब्लिस गर्छ, जस अन्तर्गत चाहिँ, होइन, सो कम्युनिकेसनको उसले चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा प्रपर सिस्टम उसले चाहिँ बसाइदिन्छ, होइन? सो लोवर लेभलले, लोवर लेभल जुन चाहिँ लोवर लेभल छ, लोवर लेभलपछि मिडल लेभल आउँछ, मिडल लेभलपछि हायर लेभल आउँछ, होइन? सो लोवर लेभलले आफ्नो कुराहरू राख्नुपर्ने छ भने सिधै हायर लेभललाई भन्न पाइँदैन। लोवर लेभलले सुरुमा मिडल लेभललाई भन्नु पऱ्यो, अनि मिडल लेभलबाट हायर लेभलमा जानु पऱ्यो, होइन? अथवा हायर लेभललाई चाहिँ लोवर लेभलसम्म आफ्नो केही इन्स्ट्रक्सनहरू प्रोभाइड गर्नु छ भने उसले फर्स्टमा मिडल लेभललाई सम्पर्क गर्छ, कम्युनिकेट गर्छ, अनि त्यहाँबाट कम्युनिकेट भएको कुरा चाहिँ लोवर लेभलमा जान्छ। यसरी हायरार्की क्रिएट गर्नेदेखि लिएर chains of command, chain of commands पनि भन्छौँ हामी यसलाई, त्यो क्रिएट गर्ने अफिस म्यानेजमेन्टको काम हो। यसरी उसले कम्युनिकेसनमा हेल्प गर्ने भयो, राइट? यसरी उसले कम्युनिकेसनमा हेल्प गर्ने भयो र रिसोर्सेसहरू बिच चाहिँ कोअर्डिनेसन्स पनि लिएर आउने भयो, होइन? काम यसरी गर्नुहोस्, काम यसरी गर्नुहोस्, यसरी गर्नुहोस्, यसरी गर्नुहोस् भनेर हामीले उहाँहरूलाई इन्स्ट्रक्सन दिइसके पछाडि हाम्रो जति पनि एक्टिभिटिजहरू छ, हाम्रो जति पनि रिसोर्सेसहरू छ, त्यसलाई चाहिँ हामीले कोअर्डिनेटेड वेमा, होइन, एकदम मिलाएर चाहिँ त्यसलाई हामीले लान सक्छौँ है त। फोर्थ पोइन्ट छ गोल अचिभमेन्ट। हामीले अघि नै पनि कुरा गऱ्यौँ, अफिस म्यानेजमेन्टको फर्स्ट एन्ड फरमोस्ट उसको मेन अब्जेक्टिभ भनेकै अर्गनाइजेसनको गोल के हो त्यसलाई अचिभ गर्ने है। एनी how goal achieve गर, होइन, by making the activities efficient, by managing the resources, by doing whatever, होइन? So office management aims at achieving the goal of organization. So fifth number, there is legal compliance. Legal compliance भनेको चाहिँ कस्तो भन्दाखेरि अफिस म्यानेजमेन्टको अर्को काम के हो भन्दाखेरि लिगल जुन चाहिँ उसको अब्जेक्ट, लिगल जुन चाहिँ उसको भनौँ न रिक्वायरमेन्ट्सहरू छ, फुलफिलमेन्ट गर्नुपर्ने जुन चाहिँ कुरा छ अर्गनाइजेसनको, त्यो फुलफिलमेन्ट, होइन, त्यो जुन चाहिँ ड्युटिजहरू छ, त्यो ड्युटिजहरू चाहिँ अफिस म्यानेजमेन्टले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ कम्प्लिट गरिदिन्छ, होइन? सो अफिस म्यानेजमेन्ट अन्तर्गत रेकर्ड किपिङ पर्छ। अफिस म्यानेजमेन्ट अन्तर्गत चाहिँ कुनै पनि कुरालाई चाहिँ इलिगल वेमा नभइकन लिगल वेमा लगाउँ भन्ने तरिकाको चाहिँ प्लानिङहरू हुन्छ, जसले गर्दाखेरि लिगल डकुमेन्ट्सहरू सेफ हुने भयो, अर्गनाइजेसनले आफ्नो एक्टिभिटिजहरू लिगल वेमा गर्ने भयो, होइन, इलिगल प्र्याक्टिसेसहरूले गर्ने भएन। यसरी चाहिँ कानुनसँग पनि लिगल कम्प्लायन्स भनेको अब उसँगै तालमेल मिलाएर चाहिँ लान सक्छ because of office management है त। अब हामीले इम्पोर्टेन्सहरू बुझिसके पछाडि नेक्स्ट टपिकमा जान्छौँ, scopes of office management. Office म्यानेजमेन्टको स्कोप्सहरू, एरियाजहरू, अफिस म्यानेजमेन्टले कुन कुन क्षेत्रमा काम गर्छ त अर्गनाइजेसनको। ल अब यो चाहिँ हेरौँ है त। स्कोप्सलाई हामी एरियाज पनि भन्छौँ है। सो फर्स्टमा छ अफिस लेआउट। अफिस लेआउट भनेको डिजाइन, अफिसमा भएका फिजिकल रिसोर्सेसहरूलाई कसरी म्यानेज गर्ने, कहाँ राख्ने र कति हामीलाई चाहिन्छ रिसोर्सेस, होइन? त्यो रिसोर्सेसहरू ल्याइसके पछाडि कुन स्पेस त्यसलाई दिने, होइन, ठाउँहरू कसरी राख्ने, डिजाइनिङ कसरी गर्ने, यो सबै कुरा चाहिँ अफिस म्यानेजमेन्ट अन्तर्गत पर्छ। अफिस स्ट्रक्चर, अफिस स्ट्रक्चर भनेको बनावट, घरको बनावट, फर्निचरको बनावट भन्दा पनि अफिस स्ट्रक्चरले चाहिँ के को बनावट भन्छ भन्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट पोस्टहरू क्रिएट गर्छौँ, होइन, लेभल्सहरू क्रिएट गर्छौँ अर्गनाइजेसनमा। लोवर लेभलमा अफिस असिस्टेन्ट हुन्छ, लोवर लेभलमा पर्सनल असिस्टेन्ट हुन्छ, क्लर्क हुन्छ, अनि मिडल लेभलमा सेक्सन हेड हुन्छ, डिपार्टमेन्ट हेड हुन्छ, डिभिजन म्यानेजरहरू हुन्छ र अप्पर लेभलमा को हुन्छ त फाउन्डर होला, अप्पर लेभलमा को होला? सिइओ होला, अप्पर लेभलमा को होला? जेनरल म्यानेजर होला, होइन? त्यो जेनरल म्यानेजरदेखि लिएर त्यो मिडल लेभलका म्यानेजर्सहरूदेखि लिएर त्यो लो लेभलका म्यानेजर्सहरूको सबै स्ट्रक्चर क्रिएट गर्छ। कुन पोस्टमा बसेको मान्छेलाई कसरी र कुन काम दिने, होइन, ड्युटिज कुन दिने र रेस्पोन्सिबिलिटिज कुन दिने भन्ने कुराको डिफाइन पनि, भन्ने कुरालाई राम्रोसँग क्लियरली अफिस म्यानेजमेन्टले चाहिँ डिफाइन गरेको हुन्छ है त। थर्डमा छ ह्युमन रिसोर्स म्यानेजमेन्ट। अफिसको सबैभन्दा इम्पोर्टेन्ट एसेट भनेकै ह्युमन रिसोर्स हो। ह्युमन रिसोर्सेसलाई उसले राम्रोसँग म्यानेज गर्न सक्यो भने, क्वालिफाइड, होइन, अनि ट्रेन्ड एक्सपिरियन्स ह्युमन रिसोर्सेस भयो भने अफिस सक्सेसफुल हुन्छ, होइन? त्यही भएर त ठुल्ठुलो कम्पनीजहरूले के गर्छ भन्दाखेरि छानी छानी चाहिँ जो चाहिँ क्यान्डिडेट चाहिँ उसको लागि सबैभन्दा बेस्ट हुन्छ, जसले चाहिँ हरेक कुरामा स्किलफुल हुन्छ, होइन, प्रब्लमहरूलाई ट्याकल गर्न सक्छ, त्यस्तोलाई उसले छानी छानी लिनुको कारण नै त्यही हो। सो अफिस म्यानेजमेन्टले यो सबै काम गर्छ, होइन? उसले के गर्छ भन्दाखेरि सेलेक्सन पनि गर्छ, उसले के गर्छ? रिक्रुट पनि गर्छ, अब चाहिने केसमा ट्रेनिङ पनि प्रोभाइड गर्छ, होइन? अब उसलाई अपग्रेड गर्नु पऱ्यो, प्रमोट गर्नु पऱ्यो भने त्यो पनि गर्छ र अफिसबाट उसलाई निकाल्नु पऱ्यो भने, अफिसबाट चाहिँ उसलाई भनौँ न फायर गर्नु पऱ्यो भने पनि त्यो अवस्थामा पनि अफिस म्यानेजमेन्टले एकदमै रोल प्ले गर्छ। सो यसरी उसले ह्युमन रिसोर्स म्यानेजमेन्टमा पनि आफ्नो रोल प्ले गर्नुभयो। कम्युनिकेसन, होइन? सो इन्फर्मेसनलाई कम्युनिकेट गर्नेमा त अफकोर्स अफिस म्यानेजमेन्टले के गरिदिएको हुन्छ त? चेन अफ कमान्ड बिल्डअप गरिदिएको हुन्छ, होइन? लेभल अफ कम्युनिकेसन उसले इस्टाब्लिस गरेको हुन्छ। त्यही अन्तर्गत रहेर चाहिँ हामीले कम्युनिकेसन गर्ने हो। Next one is record management, होइन? रेकर्ड म्यानेजमेन्टलाई प्रोपरली रेकर्ड राख्ने, कहाँ रेकर्ड गर्ने, कुन कुन इक्विपमेन्टहरू लाएर युज गर्ने, होइन, कुन कुन इक्विपमेन्टहरू लाएर चाहिँ रेकर्ड गर्ने, त्यो फाइल्सहरूलाई, त्यो ट्रान्जेक्सन्सहरूलाई, जति पनि लिगल डकुमेन्ट्सहरू छ तिनीहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा अफिस म्यानेजमेन्टले सधैँ काम गरिरहेको हुन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट यो पोइन्ट रिपिट भएछ है, सरी फर that. सेभेनमा छ अफिस सिस्टम्स एन्ड प्रोसिड्युर्स। अब अफिसमा डिफ्रेन्ट टाइप्स अफ प्रोसिड्युर्सहरू हुन्छ, होइन? फाइलिङका कुरादेखि लिएर डिसिजन मेकिङका कुराहरूदेखि लिएर जसरी हामीले चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन भएपछि त्यसलाई कसरी रेकर्ड गर्ने, होइन? अथवा भनौँ न कोही स्टाफले चाहिँ बिदा माग्दैछ भने त्यो स्टाफलाई कसरी बिदा कसरी चाहिँ भनौँ न उसको होलिडेलाई चाहिँ उसको एप्लिकेसनलाई हेरेर उसको लिभलाई चाहिँ ग्रान्ट गर्नेदेखि हरेक कुराहरू जुन चाहिँ अफिसमा हुन्छ त्यसलाई चाहिँ हामी अफिस प्रोसिड्युर भनेर भन्छौँ र अफिसमा युज हुने त्यही प्रोसिड्युर्सलाई हामी सिस्टम पनि भन्छौँ। यो अफिस सिस्टम र प्रोसिड्युर पनि मजाले डिफाइन गरेको हुन्छ अफिस म्यानेजमेन्टले। प्रिडिटरमाइन्ड स्टेप्सहरू हुन्छ, यो अवस्थामा हामीले यसरी गर्ने, यो अवस्थामा यसरी गर्ने भनेर चाहिँ उसले चाहिँ अलरेडी के गरिदिएको हुन्छ भन्दाखेरि सबै कुरालाई चाहिँ उसले डिफाइन गरिदिएको हुन्छ, जस कारणले गर्दाखेरि अफिस म्यानेजमेन्टको अर्को एरिया भनेको चाहिँ अफिस सिस्टम एन्ड प्रोसिड्युर पनि हो। र लास्टमा छ कन्ट्रोल सिस्टम। अफकोर्स अब हेड भइसकेपछि हेडले त कन्ट्रोल गर्नु पर्यो। अफिस म्यानेजमेन्टको हेड भनेकै को हो त? जेनरल म्यानेजर हो। को हो? सिइओ होइन, चिफ एक्जिक्युटिभ अफिसर हो। उसको रेस्पोन्सिबिलिटी नै के हो भनेदेखि चाहिँ सबै कुरालाई कन्ट्रोल गर्ने। रिसोर्सेस छ, ओके, एक्टिभिटिज भइरहेछ, त्यतिकै त छोड्नु भएन, होइन? अटोमेटिकल्ली उसले काम गर्छ अथवा रिसोर्सेस मैले फुल ल्याएर राखिदिएको छु, अब उनीहरूले आफै नै काम गर्छ, मैले केही हेर्नु पर्दैन भनेर त चुप लाएर बसेर त हुँदैन होला, होइन? कहिलेकाहीँ त्यहाँ मिस्टेक्स हुनसक्छ, होइन? अब अफिस म्यानेजमेन्टको काम भनेको के भन्दाखेरि त्यही एक्टिभिटिजहरूलाई हेर्ने र कन्ट्रोल गर्ने। कतै मिस्टेक भइरहेको छ, होइन, कतै चाहिँ भनौँ न एररहरू भइरहेको छ, कतै विकनेसेसहरू छ भने त्यो विकनेसेसलाई चाहिँ इम्प्रुभ गराउँदै लाने अनि त्यो एरर्सलाई चाहिँ डिक्रिज गराउँदै लाने काम भनेको अफिस म्यानेजमेन्टको हो। सो यसरी चाहिँ अफिस म्यानेजमेन्टले थुप्रै स्कोप्सहरूमा चाहिँ काम गर्छ, उसको थुप्रै एरियाजहरूमा काम गर्छ है त। सो अब हामी जाउँ next topic. So next topic is essentials of office management. Office management if को एकदमै बेसिक कुराहरू के हो त? सो that office म्यानेजमेन्टमा यो कुरा भयो भने चाहिँ कुनै पनि अफिस म्यानेजमेन्ट चाहिँ बेस्ट हुन्छ, सक्सेसफुल हुन्छ भन्ने कुरालाई डिटरमाइन गर्ने फ्याक्टर्सहरू के के हो त? So let's see. Location. First is location. Office म्यानेजमेन्टले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अफिसको लोकेसन चाहिँ एकदम के पार्नुपर्ने हुन्छ त? सबैजनालाई रिचेबल पार्नुपर्ने हुन्छ, एउटा इजी लोकेसन हुनुपर्ने हुन्छ, होइन? अफिसको लोकेसन अथवा अर्गनाइजेसनको लोकेसन इजिली ट्रेसेबल भयो भने, सबैलाई थाहा हुने भयो भने, सबैले त्यहाँ विथ लेस इफोर्ट र लेस टाइम त्यो ठाउँमा पुग्न सक्यो भने चाहिँ अफिसमा जो पनि आउँछ, काम गर्ने स्टाफ पनि त्यहाँ खुसी खुसी आउँछ, कस्टमर्सहरू पनि अफिस मजाले भिजिट गर्न आउँछ। सो त्यो लोकेसन नै फिजिबल भएन, लोकेसन नै सुटेबल भएन भने त के हुन्छ भनेदेखि चाहिँ त्यहाँ समस्या आउँछ, होइन? त्यहाँ टाढासम्म जानुपर्छ, त्यस्तो गाह्रो ठाउँमा को जान्छ, होइन? त्यो अफिसभन्दा त, त्यो ठाउँभन्दा त बरु म अर्कै ठाउँ हेर्छु भन्ने जस्तो पनि हुन्छ। कस्टमरलाई पनि त्यही होला, काम गर्ने स्टाफलाई पनि त्यही होला, होइन? सो लोकेसन के हुनु पर्यो? फिजिबल हुनु पर्यो, सुटेबल हुनु पर्यो। Next one is resources.
स्रोत साधनहरू के हुनु पर्यो? सफिसियन्ट हुनु पर्यो, होइन? सफिसियन्ट हुनु पर्यो र एप्रोप्रिएट हुनु पर्यो, पुग्दो हुनु पर्यो है। र चाहिने ठाउँमा चाहिँ चाहिने रिसोर्सेस चाहिँ हुनु पर्यो, होइन? मलाई ह्युमन रिसोर्सेस चाहिरहेको छ, होइन? मलाई कस्तो ह्युमन रिसोर्सेस चाहिरहेछ भन्दाखेरि लोवर लेभलमा बसेर काम गर्ने ह्युमन रिसोर्सेस चाहिरहेको छ, तर मसँग चाहिँ त्योभन्दा अप्पर लेभलमा बसेर काम गर्ने मिडल लेभल अफिसर चाहिँ थुप्रै छ। त्यसरी काम हुन्छ त? हुँदैन। मलाई चाहिने रिसोर्सेस हुनु पर्यो, एउटा रिसोर्सेस सफिसियन्ट हुनु पर्यो, पुग्दो हुनु पर्यो। अनि अर्को मैले अघि तपाईँहरूलाई के भनेको थिएँ त? एप्रोप्रिएट रिसोर्सेस त्यहाँपट्टि युज हुनु पर्यो है त। हामीलाई चाहिने जस्तो रिसोर्सेस हो, त्यस्तो रिसोर्सेस चाहिँ त्यहाँ अभाइलेबल हुनु पर्यो। So next one is work flow. Office management यदि गुड छ, साउन्ड छ भनेदेखि त्यहाँको वर्क फ्लो जहिले पनि स्मुथ हुन्छ, काम स्मुथ तरिकाले हुन्छ, होइन? कहिलेकाहीँ मिस्टेक्स होला, सो त्यो एक्सेप्सन हो, मिस्टेक्स त जहाँ पनि हुन्छ, तर त्यो मिस्टेक्सलाई पनि उसले इजिली कभर अप गरेको हुनु पऱ्यो, होइन? त्यो कभर अप गर्दा चाहिँ अफिस एक्टिभिटिज चाहिँ एकदम स्मुथली गयो भने चाहिँ त्यसलाई बल्ल हामीले अफिस म्यानेजमेन्ट चाहिँ राम्रो छ भनेर भन्न हुन्छ। So next one is service facilities, होइन? सर्भिस दुई किसिमको हुन्छ। एउटा सर्भिस अफिसले आफ्नो स्टाफहरूलाई दिन्छ, इम्प्लोइजहरूलाई दिन्छ, र अर्को सर्भिस भनेको अफिसले आफ्नो कस्टमर्सलाई दिन्छ। त्यो दुइटै सर्भिस जुन चाहिँ अफिसले प्रोभाइड गर्छ, त्यो दुइटै चाहिँ क्वालिटी सर्भिस हुनु पऱ्यो, okay? Not a one time service. यदि कस्टमर्सहरू छ, हाम्रो सामान लगेको छ भनेदेखि we can provide them after sales service also, होइन? हामीले आफ्टर सेल्स सर्भिस प्रोभाइड गर्न सक्छौँ। वारेन्टी ग्यारेन्टी दिएको होला हामीले, होइन? पछि पछि उसले त्यो सामानमा समस्या आयो भने ल्याएर हाम्रैमा रिपेयरिङ गराइदिन सक्छौँ, होइन? अर्को भनेको हामीले उहाँहरूबाट फिडब्याक्सहरू लिन सक्छौँ, के कस्तो भइरहेछ, हाम्रो सामान युज गर्दाखेरि तपाईँलाई फाइदा के छ, बेफाइदा के छ, होइन? केही कम्प्लेन्ट्सहरू छ भने हामीलाई भन्नु भनेर चाहिँ हामी उनीहरूसँग रिचेबल हुनु पऱ्यो, होइन? सो त्यो फिडब्याक हामीले लिनु पऱ्यो, होइन? अनि कस्टमरलाई अब सामान मात्र बेच्ने होइन, बेला बेलामा अरू सर्भिसेसहरू पनि प्रोभाइड गर्नु पऱ्यो। अनि कस्टमर र स्टाफलाई मात्र नभइकन if possible सोसाइटीलाई पनि केही सर्भिसहरू प्रोभाइड गर्नु पऱ्यो, होइन? कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छ। कुनै पनि अफिस चाहिँ एउटा सोसाइटीमा बसेर सञ्चालन भइसकेपछि त्यो सोसाइटीको नाममा चाहिँ उसले आफ्नो पनि कर्पोरेट रेस्पोन्सिबिलिटी चाहिँ पुरा गर्नुपर्ने हुन्छ। सरसफाइ हुनसक्छ, शिविरहरू हुनसक्छ, त्यस्ता सर्भिसेसहरू उसले प्रोभाइड गर्न सक्यो। र आफ्नो जुन चाहिँ स्टाफहरू छ, इम्प्लोइहरू छ, तिनीहरूलाई पनि अदर देन स्यालेरी अब के हुनसक्छ त, होइन? इन्सुरेन्सको फेसिलिटी हुनसक्छ, प्रोभिडेन्ट फन्डको अथवा इम्प्लोइमेन्ट फन्डको कुराहरू हुनसक्छ, होइन? अथवा अफिसमा के प्रडक्ट भएको छ त, त्यो प्रडक्ट कहिलेकाहीँ दिएर हुनसक्छ, अथवा विभिन्न तरिकाबाट चाहिँ अफिसले चाहिँ सर्भिस फेसिलिटी चाहिँ प्रोभाइड गर्न सक्छ भनेदेखि त्यो अफिस म्यानेजमेन्ट चाहिँ इफिसियन्ट छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। Next one is flexibility in expansion, होइन? अब हेर्नुहोस् त, एक्सपान्सन भनेको के हो त? हामी जो रबर जुन चाहिँ छ, रबरलाई हामीले के गर्छौँ? तन्काउँछौँ नि, तन्किन्छ त्यो, त्यही एक्सपान्ड हो, होइन? हामीलाई चाहेको बेला हामीले त्यसलाई तान्न सक्यौँ, त्यो तन्किन्छ भने, हामीलाई चाहेको बेला छोडिदियो भने त्यो आफ्नै नेचुरल पोजिसनमा आउँछ, त्यो फ्लेक्सिबल भयो। सो अफिस पनि त्यस्तै हुनुपर्ने, होइन? तपाईँहरूले पक्कै एनिमी हेर्नुहुन्छ होला नि, एनिमी, होइन? एनिमीमा के छ त? एनिमीमा एउटा एनिमी छ नि वान पिस भन्ने। वान पिसको मेन क्यारेक्टरको नाम के हो अरे? त्यसको नाम हो Luffy, monkey D Luffy. Monkey D Luffy किन पावरफुल छ त? Because he is rubber, होइन? उसलाई चाहेको केसमा यसो गरेर तन्किन्छ, उहाँसम्म पुग्छ, नचाहेको केसमा यसरी श्रिङ्क हुन्छ नि, त्यो फ्लेक्सिबल भयो नि। सो अफिस म्यानेजमेन्ट पनि त्यसरी नै फ्लेक्सिबल हुनु पऱ्यो। चाहेको अवस्थामा उसले आफ्नो एक्टिभिटिजलाई यसरी बढाउनु पऱ्यो र नचाहेको बेला उसले के गर्नु पऱ्यो? श्रिङ्क गर्नु पऱ्यो। ठिक ठिकै चाहिएको छ भने ठिक ठिकै पनि हुनु पऱ्यो। सो यसरी चाहिँ आफ्नो एक्टिभिटिजलाई बढाउन सक्यो, घटाउन सक्यो, होइन? फ्लेक्सिबल तरिकाले चल्न सक्यो भने त्यो अफिस म्यानेजमेन्ट चाहिँ साँच्चीकै नै गुड हुन्छ र सिचुएसन अनुसार चल्नु पनि पर्छ है त। So next one is job design. Job design भनेको कुन मान्छेलाई के जब दिने। मेरो पढाइ कम छ भने, एक्सपिरियन्स कम छ भने मलाई मेरो पढाइ, ओके, क्वालिफिकेसन, एक्सपिरियन्स र स्किलको आधारमा मलाई लोवर लेभल नै सुहाउँछ, होइन? यदि मेरो पढाइ राम्रो छ, मेरो क्वालिफिकेसन्स राम्रो छ, मसँग एक्सपिरियन्स छ, मसँग सबै कुरा छ भने मलाई के चाहियो त? मलाई एउटा राम्रो खालको जब चाहियो, मलाई राम्रो खालको एउटा पोजिसन चाहियो, होइन? सो यसको आधारमा चाहिँ हामीले के गर्न सक्नुपर्ने हुन्छ भन्दाखेरि जब डिजाइन चाहिँ मजाले डिफाइन गर्न सक्नुपर्ने हुन्छ in case of office management है त। सो हाम्रो नेक्स्ट टपिकतिर जाउँ। So next topic is office layout. हामीले अघि पनि अलिकति कुरा गरिसक्यौँ। So as you can see, यहाँ एउटा पिक्चर छ। पिक्चर्समा फर्निचर्स छ, चेयर्स छ, हरेक कुरा हुन्छ, होइन? त्यसलाई कति राम्रोसँग म्यानेज गरेको छ हेर्नुहोस् त। सो यो गरिसके पछाडि के भयो त? कोही भिजिटर्सहरू आउँदाखेरि अथवा स्टाफ नै आउँदाखेरि उसलाई कुनै तरिकाको डिस्टर्बेन्स भएन। काम गर्नेले गर्छ, नगर्ने आफ्नो ठाउँमा गएर, होइन, कतै निस्किनु पऱ्यो भने निस्किन्छ। यहाँपट्टि काममा केही पनि डिस्टर्बेन्स छैन। अनि यो हेर्दाखेरि पनि सेफ छ अनि एट्र्याक्टिभ छ। अनि अफिस लेआउट भनेको त्यही हो। लेआउट भनेको design, design of physical resources, होइन? जति पनि अफिसमा फर्निचर्सहरू हुनसक्छ, मसिनरिजहरू हुनसक्छ, अरू डिफ्रेन्ट इक्विपमेन्ट्सहरू हुनसक्छ, त्यसको एरेन्जमेन्टलाई नै, सिस्टमेटिक एरेन्जमेन्टलाई नै हामी अफिस लेआउट भनेर भन्छौँ है त। सो यसको अब्जेक्टिभहरू त थुप्रै छ, तर यसको मेजर अब्जेक्टिभमा चाहिँ यो दुइटा पर्छ। एउटा त यसले अफिसलाई एउटा अट्र्याक्टिभ आउटलुक दिन्छ, अफिसलाई अट्र्याक्टिभ बनाउँछ, होइन? Next one is smooth work flow. काममा कुनै के हुँदैन भन्दाखेरि डिस्टर्बेन्स हुँदैन, काम चाहिँ छिटो र छरितो तरिकाले चाहिँ हामीले अगाडि बढाउन सक्छौँ, हाम्रो काम स्मुथ हुन्छ। Okay, importance of office layout. Office layout किन इम्पोर्टेन्ट छ मित्रहरू? हेर्नुहोस् त, सातवटा पोइन्टमा हामीले लेखाएको छौँ। सुरुमा स्पेस युटिलाइजेसन। सो स्पेस युटिलाइजेसन भनेको के हो? लिमिटेड स्पेस हुन्छ अफिससँग। हामीले के गर्ने हो? घर बनाउने हो। घरमा पनि लिमिट, घरको एरिया जति हो त्यति नै हुन्छ स्पेस। अथवा एउटा भनौँ न घर अथवा फ्ल्याट चाहिँ हामीले के गर्ने हो त? रेन्टमा लिने हो। त्यसमा पनि के हुन्छ? लिमिटेड नै हुन्छ स्पेस। र अफिस लेआउटको काम भनेको के हो भन्दाखेरि जुन चाहिँ त्यो अभाइलेबल स्पेस छ, त्यो अभाइलेबल स्पेसमा चाहिँ जति पनि हाम्रो फिजिकल रिसोर्सेसहरू छ, त्यसलाई चाहिँ सिस्टमेटिक वेमा एरेन्ज गरेर राख्न सक्नु नै अफिस लेआउटको चाहिँ इम्पोर्टेन्स हो। यसरी उसले स्पेस युटिलाइजेसनमा काम गर्छ। नेक्स्ट, वर्क फ्लो। हामीले यो धेरैचोटि रिपिट भएको कारणले मैले यसलाई सर्ट स्किप गरिदिएँ। So next one is resource mobilization. Office लेआउटले रिसोर्सको mobilisation गर्छ। त्यहाँ स्पेस पनि हाम्रो लागि रिसोर्सेस हो, त्यहाँपट्टि भएको फिजिकल प्रपर्टिजहरू पनि हाम्रो रिसोर्सेस हो, तिनीहरूलाई युटिलाइज गर्ने काम गर्छ, होइन? कुनै पनि रिसोर्सेसलाई चाहिँ खाली राख्ने काम गर्दैन, त्यसलाई एउटा प्रपर स्पेस दिन्छ, प्रपर एरिया दिन्छ, अनि जहाँ बसेर चाहिँ मजाले हामीले काम गर्न सक्छौँ। Next one is security. अब हेर्दाखेरि एट्र्याक्टिभ भएर मात्र भयो त? म हेर्दैछु रे, त्यहाँपट्टि दराज छ अरे, दराजको माथि यत्रो धेरै फाइल छ अरे, म मजाले हिँड्दै थिएँ अरे, त्यो भोलिपल्ट चाहिँ के भएछ, त्यो भनौँ न अलिकति त्यो फाइल धेरै भएको कारणले फाइल झरेछ अरे नि, म हिँड्दा हिँड्दै मलाई लागेर चाहिँ म ढलेँ अरे, अथवा भनौँ दराजले मलाई थिच्यो अरे, होइन? त्यो त सेफ भएन नि त, होइन? अथवा भनौँ एकदम चिल्लो छ अरे, मार्बलै मार्बल छ अरे मजाले, अनि त्यहाँको स्टाफले चाहिँ मजाले घोरिदिनुहुन्छ अरे त्यो, होइन? मार्बल एकदम चिप्लो छ अरे, होइन? अनि मैले चिप्लै जुत्ता लाएर आएँ भने म लड्यो भने त त्यो भएन नि त, होइन? एभ्री कुराहरू, जस्तै म बस्ने चेयर जुन चाहिँ छ, चेयर अनकम्फर्टेबल भयो अरे, मेरो ढाडमा समस्या आयो अरे, अथवा मैले काम गर्ने जुन चाहिँ मेरो डेस्क छ, त्यो डेस्कको हाइट बढी भएर अथवा कम भएर, यो सबै कुराहरू चाहिँ अफिस लेआउटभित्र पर्छ। यसले चाहिँ सेक्युरिटीमा पनि के गर्छ भन्दाखेरि ध्यान दिन्छ, हाम्रो फिजिकल वेलबिङमा पनि यसले चाहिँ काम गरेको हुन्छ है त। सो यसरी सेक्युरिटीको रिजन्समा पनि यो इम्पोर्टेन्ट हुने भयो। So next one is communication. Office layout यसरी डिजाइन गरौँ कि जहाँपट्टि कम्युनिकेसन गर्न सजिलो होस्, सुपरभाइज गर्न सजिलो होस्। कम्युनिकेसन गर्न सजिलो भयो भने, सुपरभाइज गर्न सजिलो भयो भने हामीले बल्ल अफिस लेआउटलाई चाहिँ एउटा गुड अफिस लेआउट भनेर भन्न सक्छौँ, होइन? मलाई कोही मान्छेसँग कम्युनिकेट गर्नुपर्ने छ भने मैले उसलाई चाहिँ खोजी खोजी हेरी हेरी दौडिनु पर्ने होइन। मैले उसलाई भनौँ न यसरी मेरो नजिकै सबै कुरा ओपन छ भने मैले नजिकै हुँदाखेरि मैले उसलाई आवाज दिएर पनि बोलाउन सक्छु। तर नजिक भए तापनि ठुल्ठुलो भनौँ न दराजहरू बिचमा राखिदिएको छ, होइन, अथवा भनौँ न त्यो प्लेसमेन्ट गलत छ भनेदेखि मैले उसलाई इजिली कम्युनिकेट पनि गर्न सक्दिनँ र मैले सुपरभाइज पनि गर्न सक्दिनँ है। सो नेक्स्ट पोइन्ट यसैमा गाभिन्छ लगभग लगभग इफेक्टिभ सुपरभिजन एन्ड कन्ट्रोल, होइन? यदि अघि हामीले देखाएको पिक्चरमा जस्तै म्यानेजर यहाँ भयो भनेदेखि, एक्ज्याक्टली म्यानेजर यदि यो पोइन्टमा भयो भनेदेखि, मेरो ड्रइङ फेरि एकदम राम्रो छ है, ल मानौ म्यानेजरको रुम चाहिँ यहाँ हो अरे, म्यानेजर यहाँ बसेको छ अरे। सो यदि यो अफिस लेआउट, यदि यो हाम्रो डिजाइन भयो भने म्यानेजमेन्टले हेर्नुहोस् त इजिली सुपरभाइज गर्न सक्छ यो एरियालाई, राइट? उसले यो एरियालाई पनि सुपरभाइज गर्न सक्छ, not only that उसले यो एरियालाई पनि सुपरभाइज गर्न सक्छ, सबै ठाउँमा उसले सुपरभाइज गर्न सक्छ। सो अफिस लेआउट चाहिँ हुनुपर्ने यसरी नै हो खासमा, जहाँपट्टिबाट चाहिँ हामीले इजिली निहाल्न सकौँ। सुपरभाइज त क्यामेराले नै गर्छ अफकोर्स, तर हामीले प्रत्यक्ष हेर्नु र क्यामेरामा हेर्नुमा there is lot of difference है। सो त्यही भएको भएर सुपरभाइज गर्न पनि इजी हुनुपर्छ in case of office layout. So next one is creation of environment. Environment कस्तो हुनु पर्यो? प्रोडक्टिभ हुनु पर्यो। इन्भाइरोमेन्ट कस्तो हुनु पर्यो? मोटिभेटिङ हुनु पर्यो। इन्भाइरोमेन्ट कस्तो हुनु पर्यो? इन्भाइरोमेन्ट भनेको चाहिँ जस्तै बाइकलाई एकदम चलाउनलाई हामीले के गर्नुपर्ने हुन्छ त? मोबिल हाल्छौँ, होइन? हामीलाई कहिलेकाहीँ हामी पहिला साइकल चलाउँथ्यौँ नि, होइन? साइकल चलाउँदाखेरि एकदम चेन किचिक किचिक हुन्थ्यो र हामीले त्यहाँ थोरै ग्रिज ओइल हालिसकेपछि मजाले चल्थ्यो नि। हो, त्यसै गरी अफिस लेआउट अथवा अफिस कस्तो हुनुपर्छ भनेदेखि चाहिँ त्यो ग्रिज हालेको साइकलको चेन जस्तै क्या। अफिस लेआउटले चाहिँ हाम्रो एक्टिभिटिजमा, हाम्रो काममा चाहिँ दुविधा पुर्याउने होइन, हाम्रो कामलाई चाहिँ बुस्टअप गराउनु पऱ्यो क्या, सो that हाम्रो अफिस एक्टिभिटी चाहिँ स्मुथली फ्लो होस्। सो यसरी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अफिसले चाहिँ यस्तै खालको एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो, एउटा प्रोडक्टिभ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु पऱ्यो। र यसमा सबैभन्दा ठुलो हात कसको हुन्छ? अफिस लेआउटको हुन्छ। सो नेक्स्ट वान, अफिस लेआउटका स्टेप्सहरू है। ओके, सातवटा स्टेप्स छ। एसेसमेन्ट, हामीलाई के के चाहिन्छ भन्ने कुराको बारेमा चाहिँ फिक्स हुनु पऱ्यो, होइन? हामीलाई कस्तो खालको रिसोर्सेसहरू चाहिन्छ, होइन, कुन प्लेसमा कसरी राख्ने भन्ने कुराको एसेसमेन्ट हुनु पऱ्यो। अगाडि होमवर्क गर्नु पऱ्यो, एउटा ब्लु प्रिन्ट थोरै एउटा क्रिएट गर्नु पऱ्यो, यसरी यसरी गर्छौँ, यसरी यसरी गर्छौँ भनेर चाहिँ प्लानिङ गर्नु पऱ्यो। Next one is conduct space analysis। हामीसँग यो स्पेस छ, यो स्पेसमा हामी यो राख्छौँ, हामीसँग यति स्पेस छ, हामीसँग कति स्क्वायर फिट स्पेस छ त, होइन, लेन्थ कति छ, ब्रेथ कति छ, यसको चाहिँ एनालाइसिस हुनु पऱ्यो। डेभलप बजेट, सामान किन्नलाई बजेट चाहियो, होइन, सामान किन्नु पऱ्यो, होइन। अब भनौँ न, अब पेन्टिङ गर्नु छ भने त्यसमा पनि चाहियो, लाइटिङ गर्नु छ भने त्यसमा पनि चाहियो। एभ्रिथिङमा त्यहाँपट्टि हामीले चाहिँ कस्ट एनालाइसिस गर्नुपर्ने हुन्छ। Next one is design the layout। हामीले सामानहरू कसरी कसरी राख्ने, अब त्यो डिजाइन गर्नु पऱ्यो, होइन? सबै कुरा भइसके पछाडि इम्प्लिमेन्ट the layout, अब त्यसलाई इम्प्लिमेन्ट गरिदिनु पऱ्यो, सामानहरू ल्याउनु पऱ्यो, ठाकटुक ठाकटुक सेटअप गरिदिइहाल्नु पऱ्यो। सो इम्प्लिमेन्ट गर्नु पऱ्यो। अब इम्प्लिमेन्ट गरिसके पछाडि, ठ्याक्कै इम्प्लिमेन्ट गरिसके पछाडि सबै कुरा राम्रो हुन्छ भन्ने छैन। अब हामीले चाहिँ इम्प्लोइसँग कम्युनिकेट गर्ने, so whether it is good or not, ठिक छ कि छैन, काम गर्दाखेरि केही डिस्टर्बेन्स भएको छ कि छैन, छ भने के छ, त्यो फिडब्याक लिनु पऱ्यो। Next one is test and adjust, त्यही टेस्टिङ नै भइहाल्यो, होइन? अब त्यहाँ केही मिस्टेक छ भने त्यसलाई लास्टमा एडजस्ट गर्नु पऱ्यो। सो यसरी चाहिँ अफिस लेआउट चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ है त। Okay, next one is office procedure। अब हामी बल्ल इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम इम्पोर्टेन्ट टपिकतिर छिरिरहेको छौँ। सो अफिस प्रोसिड्युर चाहिँ एकदम इम्पोर्टेन्ट हाम्रो च्याप्टर भयो है त, च्याप्टरभित्रको चाहिँ कन्टेन्ट भयो। ओके, अफिस प्रोसिड्युर भनेको के हो? प्रोसिड्युर भनेको के हो? केही काम हामी कसरी गर्ने भनेर चाहिँ एउटा के हो भन्दाखेरि इन्स्ट्रक्सन हो, प्रि डिटरमाइन्ड स्टेप्सहरू हो है। प्रि डिटरमाइन्ड स्टेप्स अगाडि नै फिक्स भइसकेको क्या, हामी के भन्छौँ त्यसलाई, अलरेडी निर्धारित भएको चाहिँ हामीले चाहिँ के, अलरेडी निर्धारित भएको चाहिँ स्टेप्सहरूलाई नै हामीले अफिस प्रोसिड्युर भन्छौँ है त। So office procedure can be defined as the predetermined steps to do different types of activities, okay, so that the work will be done with less effort within less time। So office procedure भनेको यही नै हो है त। सो अफिस प्रोसिड्युर किन आवश्यक छ? अफिसमा काम गर्ने स्टेप्सहरू किन आवश्यक छ? काम गर्नु त सबैलाई आइहाल्छ, तर यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो कारण इम्पोर्टेन्ट छ, पर्फर्मेन्स इफेक्टिभ हुन्छ। कुनै पनि काम कसरी गर्ने भन्ने कुरा हामीलाई अलरेडी थाहा भइसके पछाडि, थाहा थिएन, हामीसँग के छ भन्दाखेरि एउटा बुक छ जहाँपट्टि चाहिँ यो काम यसरी गर्ने, यो काम यसरी गर्ने भनेर कार्यविधि लेखेको छ, यो काम यसरी गर्ने है भनेर चाहिँ स्टेप्सहरू लेखेको छ भने हामीले हाम्रो पर्फर्मेन्स त अफकोर्स इफेक्टिभ हुने भयो, होइन? कुनै पनि कुरा हाम्रो लागि नयाँ भएन, कुनै पनि कुरा कसरी गर्नुपर्छ भन्ने हामीलाई आइडिया थाहा भयो भने त हाम्रो पर्फर्मेन्स अफकोर्स इफेक्टिभ हुने भयो। Next one is flexibility। काममा हामीले फ्लेक्सिबल तरिकाले चल्न सक्छौँ, होइन? टाइम बचाउन सक्छौँ, त्यो स्टेपमा थोरै कुराहरू मोडिफाई गरिदिन सक्छौँ, होइन? सो यसरी हामीले गर्न सक्छौँ। Next one is support to subordinates। सबअर्डिनेट्सलाई त यो भयङ्कर सपोर्ट नै हो, होइन? यसले चाहिँ ब्याकबोनकै काम पनि गर्छ। जो नयाँ सबअर्डिनेट्सहरू छ उनीहरूलाई आफ्नो काम गर्ने कुरा थाहा छैन। जस्तै म रिसेप्सन भएँ, रिसेप्सनको काम के होला, होइन? गेस्ट आयो मैले के गर्ने होला, कल आयो मैले के गर्ने होला, इमेल आयो के गर्ने होला, ला लौ न मेरो आज भर्खर जब हो, अब यिनीहरूले त मलाई जबबाटै निकालिदिन्छ क्या हो, होइन? फर्स्ट स्यालेरी आएपछि पार्टी गर्ने सोच थियो, अब त्यो पार्टी पनि खान नपाइने हो क्या हो भनेर अब त्यस्तो कन्फ्युज भइराख्नु भन्दा त, होइन, बरु अफिस प्रोसिड्युर त्यहाँ अलरेडी छ, म्यानेजरले आएर ल हजुरको ड्युटी चाहिँ यो हो, तपाईँले चाहिँ अब यो यसरी फलो गर्नुहोस्, कल आयो भने यसरी गर्नुहोस्, यो आयो भने यसरी गर्नुहोस् भनेर उसलाई स्टेप्सहरू सम्झाइयो भर्बल रूपमा अथवा लेखेर दिएको छ भने। सो यसरी के भयो भन्दा सबअर्डिनेट चाहिँ कन्फिडेन्ट हुने भयो। नयाँ सबअर्डिनेट पनि पुरानो सबअर्डिनेट पनि, पुरानो सबअर्डिनेटले पनि कुराहरू बिर्सिन सक्छ। सो त्यो अफिस प्रोसिड्युर भएपछि उसले त्यो सबै कुरालाई चाहिँ रिमाइन्ड गर्छ र रिमाइन्ड भइसके पछाडि उसले आफ्नो काम इजिली गर्न सक्ने भयो। Next one is participation। सबैजनाको पार्टिसिपेसन त्यहाँपट्टि हुन्छ। अफिस प्रोसिड्युर जेनरली कसरी डिजाइन गरिन्छ भन्दाखेरि सबैको लागि चाहिँ सुटेबल हुने तरिकाले, होइन, जेनरल वेमा चाहिँ बनाइएको हुन्छ, जेनरल तरिकाले बनाइएको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि पार्टिसिपेसन अफकोर्स त्यसले बढाउँछ र सबैको पार्टिसिपेसन त्यहाँपट्टि हुन्छ। Next one is legal obligation। Office procedure हुनु एउटा लिगल अब्लिगेसन पनि हो है। यो प्राइभेट अफिसेसमा चाहिँ हामीले अफिस अनुसार फरक तरिकाको अफिस प्रोसिड्युर भेट्टाउँछौँ, तर गभर्मेन्ट अफिसेसमा तपाईँहरू जानुभयो भने उनीहरूको अफिस प्रोसिड्युर चाहिँ जहिले पनि सिमिलर हुन्छ, होइन? पहिला सुरुमा हामीले के गर्ने, सोधपुछ कक्षमा जाने हो कि, ल let's suppose सोधपुछ कक्षमा गयौँ, सोधपुछ कक्ष भनेको चाहिँ हामीले रिसेप्सन भन्छौँ। रिसेप्सनमा गएपछि अब त्यसपछि कुन रुम नम्बरमा जाने, कुन फर्म भर्ने, त्यो फर्म भरिसके पछाडि त्यो कुन रुम नम्बरमा गएर साइन गराउने, होइन? साइन गराइसके गर्नुभन्दा अगाडि सायद उसले भेरिफिकेसनको लागि पठाउँछ होला, कुन रुममा गएर भेरिफाई गर्ने, डिटेल्स चेक गर्ने र कुन रुममा साइन गर्ने होइन, लास्टमा बिल गएर कहाँ काट्ने, यो सबै कुराको चाहिँ उनीहरूको एउटा फिक्स स्टेप्सहरू हुन्छ। सो यो भइसके पछाडि के भयो भन्दाखेरि कानुनले पनि हामीलाई चाहिँ फलो गर है, एउटा कार्य कुनै पनि काम गर्न चाहिँ कार्यविधि यो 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 छ है होइन, अथवा अफिस रेजिस्टर गराउँदैछौँ, कम्पनी रेजिस्टर गराउँदैछौँ भने यो यो तरिकाले चाहिँ हामीले जानुपर्छ है भनेर चाहिँ यस्तो लिगल अब्लिगेसन्सहरू हुन्छ। यो लिगल अब्लिगेसन फुलफिल गर्न पनि अफिस प्रोसिड्युरले एकदम भयङ्कर रोल चाहिँ प्ले गर्छ है त। अब योभन्दा बाहेक अरू अरू कुराहरू पनि छन् जस कारणले गर्दाखेरि अफिस प्रोसिड्युर धेरै नै इम्पोर्टेन्ट छ होइन। अब यो कारणहरू चाहिँ अब हाम्रो यहाँ पछिल्लो टपिक्सहरूमा आउँछ। So let's move on to another topic. So office प्रोसिड्युरको टुल्सहरू, अफिस प्रोसिड्युर नमिलेको खण्डमा कार्यविधिहरू मिलेन भनेदेखि, त्यो स्टेप्सहरू राम्रोसँग फलो भएन भनेदेखि हामीले त्यसलाई के गर्न सक्छौँ, अथवा हामीले डिटरमाइन गरेको जुन चाहिँ अफिस प्रोसिड्युर छ त्यो इफेक्टिभ भएन भनेदेखि हामीले त्यसलाई के गर्न सक्छौँ होइन। मेसिन बिग्रियो भने हामी के गर्छौँ, औजार निकाल्छौँ नि, औजार निकालेपछि खोताल खाताल गरेर औजारकै मद्दतले हामीले त्यसलाई मिलाउँछौँ नि। त्यसै गरी अफिस प्रोसिड्युरमा पनि कहिलेकाहीँ कामहरू नमिल्न सक्छ र यो चाहिँ औजारहरू होइन, यो औजारहरूले चाहिँ काम गर्छ र यसले काम गरिसकेपछि अफिस प्रोसिड्युरलाई चाहिँ कन्डिसनमा लिएर आइदिन्छ है त। सो मैले चाहिँ स्टारले डिनोट गरिदिएको छु यो टुल्सहरूलाई। मैले किन स्टारले डिनोट गरेको भन्दाखेरि एक्जाममा फ्रिक्वेन्टली सोधिने क्वेसन्सलाई चाहिँ मैले धेरै स्टार दिएको छु र लेस फ्रिक्वेन्टली सोधिने क्वेसनलाई चाहिँ मैले कम स्टार दिएको छु र म्याक्सिमम् तपाईँको क्वेसन्सहरू चाहिँ यही टपिकहरूबाट आउँछ च्याप्टर 1 को केसमा है। ल, टिप्पणी, प्रपोजल, रिजोल्युसन, रिपोर्ट अनि म्यान्डेटरी अर्डर। सो टिप्पणी हेरौँ है त। टिप्पणी सबैभन्दा भयङ्कर इम्पोर्टेन्ट, जहिले पनि सोधिरहेको हुन्छ। इन्टरनल एक्जाममा पनि सोध्छ, प्याब्सनको एक्जामिनेसनमा पनि सोध्छ, एससीको एक्जाममा पनि सोध्छ होइन। अब अहिले त फरक फरक प्रदेशहरूले फरक फरक क्वेसन बनाउँछ, तर जेनरली यो जुन चाहिँ हामी बसेको प्रदेश चाहिँ प्रदेश नम्बर 3 हो, अरूमा पनि आउँछ यो क्वेसन्स। सो जेनरली के सोध्छ भन्दाखेरि टिप्पणीसँग रिलेटेड क्वेसन सोध्छ। So let's dive into our topic टिप्पणी। सो टिप्पणी भनेको के हो? मेमो, 5 स्टार, 5 स्टार है, चक्लेटको नाम चाहिँ होइन है फेरि। सो इन्ट्रोडक्सनकै थ्रुबाट जाउँ। टिप्पणी भनेको के हो? Of course it is a tool of office procedure होइन, यसको मद्दतले अफिस प्रोसिड्युरलाई हामीले मेन्टेन गर्न सक्छौँ। सो टिप्पणी is a written statement of facts, information, rules and regulations, opinions and suggestions होइन। यो चाहिँ एउटा रिटन स्टेटमेन्ट हो, कसैले व्याख्यात्मक तरिकामा चाहिँ यो लेखेको हुन्छ र यसमा रुल्स एन्ड रेगुलेसन्सको कुरा गरिएको हुन्छ, सजेसन्सको कुरा गरिएको हुन्छ होइन। कसैले आफ्नो ओपिनियन राख्दैछ भने त्यो ओपिनियनहरू राखेको हुनसक्छ। र यो जेनरली कसले लेख्छ भन्दाखेरि लोवर लेभल अफिसरले चाहिँ हायर लेभल अफिसरलाई लेखेको हुन्छ है। जब लोवर लेभल अफिसरसँग कुनै पनि डिसिजन लिनलाई उसँग राइट हुँदैन, जबसम्म उसँग त्यो अथोरिटी हुँदैन, त्यो अथोरिटी नभइसके पछाडि होइन, अथवा भनौँ हायर लेभल अथोरिटीलाई चाहिँ मैले केही डिसिजन लिनु पर्नेछ, उसले केही डिसिजन लिनुपर्नेछ, उसँग कम्प्लिट इन्फर्मेसन छैन, कम्प्लिट नलेज छैन भने त्यो अवस्थामा टिप्पणीको चाहिँ युज गरिन्छ। सो टिप्पणी युज गरेर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इन्फर्मेसन्सहरू ग्यादर गरेर के गर्छौँ भनेदेखि चाहिँ एउटा डिसिजनमा पुग्नको लागि अप्रुभल लिन्छ जुनियरले र सिनियरले चाहिँ त्यहाँबाट चाहिँ नेसेसरी इन्फर्मेसन लिनको लागि चाहिँ टिप्पणीको हेल्प लिन्छ है त। सो यति कुरा भइसके पछाडि अब हामी जाउँ कन्सिडरेसन्स वाइल ड्राफ्टिङ टिप्पणी है। यसलाई पोइन्ट्स टु बी कन्सिडर्ड पनि भनेर सोध्छ एक्जाममा। जेनरली क्वेसन कसरी सोध्छ भन्दाखेरि डिफाइन टिप्पणी होइन, write points to be considered while drafting a टिप्पणी, what are the considerations of writing a टिप्पणी भनेर सोध्छ। अब त्यसको लागि केही पनि टेन्सन छैन, धेरै सजिलो छ। 7वटा पोइन्टमा मैले यसलाई कम्प्लिट गरिदिएको छु। पहिला सुरुमा छ सब्जेक्ट टपिक, टपिक टप पोजिसनमा हुनु पर्यो, क्लियरली मेन्सन भएको हुनु पर्यो होइन। So next one is simple and clear language. Language कस्तो हुनु पर्यो? सिम्पल हुनु पर्यो, क्लियर हुनु पर्यो र अन्डरस्ट्यान्डेबल हुनु पर्यो, सो that higher लेभलले पनि मजाले बुझोस्, त्योभन्दा अझ हायर लेभलकोले पनि मजाले बुझोस् है त। सो अर्को भनेको आइडियाज प्रेजेन्टेड अर्डरली। अब एउटा टिप्पणीमा कहिलेकाहीँ मल्टिपल आइडियाजहरू हुनसक्छ, मल्टिपल सजेसन्सहरू हुनसक्छ, सब्जेक्ट म्याटर मल्टिपल हुनसक्छ। त्यसलाई चाहिँ एउटै प्याराग्राफमा खिचडी बनाउने भन्दा त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि बरु प्याराग्राफ प्याराग्राफ वाइज चाहिँ सेपरेट गर्ने, फर्स्टमा एउटा कुरालाई क्लियरली राख्ने, त्यसपछि अर्को कुरालाई क्लियरली राख्यो भने चाहिँ यसरी हाम्रो आइडियाजहरूलाई चाहिँ हामीले अर्डरली प्रेजेन्ट गर्न सक्छौँ। Next one is suggestions and recommendations. Of course यो जुनियर लेभलले लेख्छ र हायर लेभललाई चाहिँ के जान्छ भन्दाखेरि यो चाहिँ फरवर्ड हुन्छ र हायर लेभलले पनि त्यो पढेर त्यसमा केही सजेसन्सहरू दिन सक्छ, रिकमेन्डेसन्सहरू दिन सक्छ भने of course they are open to do it, so they have to do it होइन। सो त्यसरी चाहिँ they can provide suggestions and recommendations along with their signatures. So after that there is supporting documents. Along with टिप्पणी टिप्पणी भनेको त लेखेको कुरा भयो, त्यसलाई सपोर्ट गर्नलाई इभिडेन्सहरू चाहिन सक्छ। त्यो इभिडेन्सलाई पनि सपोर्ट गर्नलाई चाहिँ त्यहाँपट्टि उसले सपोर्टिभ डकुमेन्ट्सहरू हाल्दाखेरि अझ बेटर हुने चान्सेस हुन्छ है त। So next one is state past actions and decisions. योभन्दा अघिल्लो पालि त्यस्तो एक्सन्स र त्यस्तो डिसिजन्सहरू नभएको भन्ने हुन सक्दैन, होइन? योभन्दा अघिल्लो पालि पनि त्यस्तै सिचुएसन्स आएको हुनसक्छ। अब त्यसमा चाहिँ हामीले कस्तो खालको डिसिजन ल्याएको थियो त अफिसले त्यो सिचुएसनलाई सल्भ गर्नलाई, होइन, तत्काल त्यो सिचुएसनलाई सल्भ गर्नलाई चाहिँ के कस्तो डिसिजन लिएको थियो त, त्यो कुराहरू पनि हामीले चाहिँ यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ है त। So lastly, verify and sign by the authority. Of course lower लेभलले higher लेभललाई लेख्छ र हायर लेभलले चाहिँ के गर्नु पर्यो त, त्यसलाई चाहिँ अप्रुभ गराउनु पर्यो। सो मैले यो पाएँ, म तपाईँको यो विचारमा चाहिँ सहमत छु भनेर चाहिँ अप्रुभ गराउनु पर्यो। सो त्यो अप्रुभलकै एउटा पार्ट हो यो, सिग्नेचर र भेरिफाई गर्नु पर्यो हायर लेभल अथोरिटीले। So let's move on to another topic, proposal. प्रपोजलमा means प्रस्ताव, होइन? यो एजेन्डा नै हो, काइन्ड अफ एजेन्डा हो। तर प्रपोजलमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ एउटा कुनै डिसिजन लिनु छ भनेदेखि त्यो डिसिजन चाहिँ सबैको अगाडि चाहिँ प्रेजेन्ट गरिन्छ। ल, अब हामीले यो यो गर्न लागिरहेछौँ, यसमा तपाईँहरू अग्री गर्ने कि नगर्ने, होइन? अब आउने 2083देखि, 2083देखि हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि यो अफिसमा चाहिँ, यो अफिसको चाहिँ हामीले ब्रान्च खोल्दैछौँ, नयाँ एउटा ब्रान्च खोल्दैछौँ, यता नयाँ ठाउँमा हामीले ब्रान्च खोल्दैछौँ भनेर चाहिँ उसले के गर्छ भन्दाखेरि खोल्न लागिरहेछौँ भनेर चाहिँ उसले चाहिँ आफ्नो बोर्ड मेम्बर्सहरूलाई प्रेजेन्ट गर्छ। अब बोर्ड मेम्बरले चाहिँ त्यो गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ बोर्ड मेम्बरको हातमा हुन्छ। यसरी कुनै पनि प्रपोज एउटा भनौँ न प्रपोज आइडिया छ भनेदेखि त्यो प्रपोज आइडियालाई नै हामी प्रपोजल भनेर भन्छौँ। So it is presented before the meeting and the members of meeting, so they do discussions upon proposal and after discussing they will reach a conclusion. अनि त्यो कन्क्लुजनलाई हामी रिजोल्युसन भनेर भन्छौँ। Okay, so types of proposal. Proposal दुई टाइपको हुन्छ, as you can see, ordinary proposal, right? Ordinary proposal and special proposal. Ordinary प्रपोजललाई हामी जेनरल प्रपोजल पनि भन्छौँ, होइन? यो चाहिँ जेनरल मिटिङमा पेस हुन्छ क्या। जेनरल मिटिङ भनेको वर्षको एकचोटि अथवा वर्षको दुईचोटि, त्यो चाहिँ अर्गनाइजेसन वाइज फरक पर्छ। त्यो मिटिङमा प्रेजेन्ट हुने जुन चाहिँ प्रपोजल छ त्यसलाई नै हामी अर्डिनरी प्रपोजल भन्छौँ। र यसमा एकदम रेगुलर सब्जेक्ट म्याटर हुन्छ, जेनरल सब्जेक्ट म्याटर हुन्छ, होइन? अनि यसलाई चाहिँ सिम्पल मेजोरिटीले पास गरिन्छ। सिम्पल मेजोरिटी भनेको it's more than 50%, होइन? 10 जनामा 6 जनाले चाहिँ ओके भनेर भनिदियो भने सो यो पास हुन्छ, यो प्रपोजल, यो प्रपोजलमा चाहिँ एग्री गरेको हुन्छ। र जेनरली यसको इफेक्ट चाहिँ सर्ट टर्म हुन्छ, होइन? अनि जेनरल इफेक्ट हुन्छ। सो अर्को प्रपोजल छ स्पेसल प्रपोजल। यसलाई किन स्पेसल प्रपोजल भनेको भन्दाखेरि चाहिँ यो चाहिँ स्पेसल अथवा अर्जेन्ट मिटिङमा मात्र पेस हुन्छ, होइन? अर्जेन्ट मिटिङ र स्पेसल मिटिङ भनेको एउटै हो। यो चाहिँ कतिखेर हुन्छ भन्ने यसको डिफाइनाइट टाइम हुँदैन। Whenever the situation is immediate है, whenever the situation is uncertain, so at that time, so such meeting is called and the proposal which are presented in such meeting is known as special proposal, होइन? जस्तै अब अस्ति रिसेन्टली के भएको थियो भन्दाखेरि चाहिँ कोभिड-19 भएको थियो। कोभिड-19 हुने बेला चाहिँ अर्गनाइजेसनहरूले आफ्नो एक्टिभिटिजलाई, आफ्नो कामहरूलाई चाहिँ अलिक मोडिफाई गरेर लानुपर्ने भयो। त्यस्तै खालको सिचुएसनमा भोलि पर्सि आउन सक्छ, होइन? सो त्यस्तो खालको अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुराको जुन चाहिँ स्पेसल मिटिङमा जुन चाहिँ एजेन्डाहरू राखिन्छ, जुन चाहिँ प्रपोजलहरू राखिन्छ, त्यसलाई नै हामी स्पेसल प्रपोजल भन्छौँ है। यसले एकदम युनिक केसेसहरू लिएर आउँछ, होइन? जेनरल केसेसलाई त जेनरल मिटिङमा हामी डिस्कस गर्छौँ, तर स्पेसल प्रपोज चाहिँ एकदम स्पेसल सब्जेक्ट म्याटरहरूमा मात्र अथवा स्पेसल केसेसहरूमा मात्र प्रेजेन्ट गरिन्छ है। अर्गनाइजेसनको नेम चेन्ज गर्नुपर्ने भयो, अर्गनाइजेसनलाई मर्ज गर्नुपर्ने भयो, होइन? अर्गनाइजेसन प्राइभेट थियो, यसलाई पब्लिक कम्पनी बनाउनु पर्ने भयो। यस्ता यस्ता खालका स्पेसल केसेस चाहिँ यसको इक्जाम्पल्सहरू हो। र यसलाई पास हुनलाई पनि चान्चुने मेजोरिटी होइन, 2/3 मेजोरिटी चाहिन्छ, होइन? लगभग लगभग 2/3 भनेको अब कति भयो त? 2/3 भनेको अब जस्तै 6 जना छ भने 6 जनामा 4 जनाले चाहिँ एग्री गर्नै परिहाल्यो। 3 जना मान्छे बराबर चाहिँ 2 जनाले चाहिँ अग्री गर्नु पर्यो, तब मात्र यो चाहिँ पास हुन्छ, नत्र भए यो पास हुँदैन है। सो यही हो proposal. Now next one, there is resolution. Resolution भनेको निर्णय। प्रपोजलले आइडियाज प्रेजेन्ट गर्छ र रिजोल्युसन भनेको चाहिँ सबैजनाले अग्री गरिसकेपछि त्यो लास्टमा डिसिजन जुन चाहिँ फर्मुलेट हुन्छ, त्यो लास्टमा डिसिजन जसमा सबैजनाले अग्री गर्नुहुन्छ, so that is called resolution. It's a formal decision made by a group, okay? It is a condition or agreement है, which has been proposed or which has been taken after doing the discussions with the board members, with the members, whoever is on the meeting. So यसको टाइप्सहरू पनि त्यही हो, अर्डिनरी र सिम्पल रिजोल्युसन अनि स्पेसल रिजोल्युसन है। Okay, so as you can see, अघि हामीले जसरी प्रपोजलमा पढाएको थियो, यसमा पनि लगभग लगभग त्यही कुरा हो।
है। त्यही भएर मैले यसलाई खासै तपाईँहरूलाई रिपिट गरिनँ है। यो तपाईँहरूको पोइन्ट वाइज तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई भिडियोलाई पज गर्दै यो कुरा हेर्न सक्नुहुन्छ। यो अगाडिको पार्ट बुझ्नुभयो भने यसैको पार्ट हो यो। सो त्यही भएर मैले यसलाई अलिकति स्किप गर्ने है त। So let's move on. Now next topic we do have is report. Report is प्रतिवेदन, होइन? डक्टरले रिपोर्ट दिन्छ, हामीले रिपोर्ट लेख्छौँ, प्रोजेक्ट बनाउँछौँ। रिपोर्ट भनेको के हो भन्दाखेरि it's a historical statement, होइन? पुरानो घटेको इभेन्ट्सहरूलाई स्टडी गरेर, पुरानो एक्सन्सहरूलाई स्टडी गरेर, पुरानो डिसिजन्सहरूलाई स्टडी गरेर अथवा केही कुरालाई चाहिँ हामीले रिसर्च गरेर एउटा लास्टमा स्टेटमेन्ट एउटा तयार पार्छौँ भने त्यो स्टेटमेन्ट, त्यो रिटन स्टेटमेन्टलाई नै हामी के भन्छौँ त? रिपोर्ट भनेर भन्छौँ है त। It consist of problems, progress, achievements, facts and information of certain jobs and study. कुनै कुराको, कुनै कामको, होइन, कुनै अर्गनाइजेसनको, होइन, कुनै समितिको उसले कस्तो काम गर्यो, प्रब्लमहरू के के थियो, उसले के कुराहरू अचिभ गर्यो, होइन? सो यो सबै कुरालाई समेटेर लेखिने जुन चाहिँ स्टेटमेन्ट छ, त्यसलाई हामी रिपोर्ट भन्छौँ। So it is a conclusion after the study, research and the inspection. कुनै पनि कुरालाई स्टडी गरिसके पछाडि, त्यसको बारेमा रिसर्च गरिसके पछाडि अथवा त्यसलाई इन्सपेक्ट गरिसके पछाडि, राम्रोसँग निहालेर हामीले त्यसलाई हेऱ्यौँ, स्टडी गरिसके पछाडि लेखिने एउटा चाहिँ स्टेटमेन्ट हो। So types of report, as you can see, five types हामीले राखेको छौँ। Annual report, of course annual report भन्न बित्तिकै वर्षको एकचोटि, होइन, वर्षको एकचोटि लेखिन्छ र कम्पनीले के गर्छ अथवा कुनै पनि अर्गनाइजेसनले चाहिँ वर्षको एकचोटि आफ्नो अन्तिममा अर्गनाइजेसनले गरेको अचिभमेन्ट्सहरू, होइन, उसमा के कस्तो चेन्जेसहरू आयो, होइन, त्यो सबै कुरालाई समेटेर फाइनेन्सियल कन्क्लुजन के आयो, फाइनेन्सियल पर्फर्मेन्स कस्तो रह्यो, यो सबै कुरालाई समेटेर यदि रिपोर्ट अर्गनाइजेसनले at the end of the year लेख्छ भने, so that is called annual report, which is published once in a year. And number two is government report. So नामैले भनिसक्यो, गभर्मेन्टले प्रिपेयर गर्ने रिपोर्ट नै गभर्मेन्ट रिपोर्ट, होइन? सो गभर्मेन्टले एनुअल बेसिसमा पनि रिपोर्ट प्रिपेयर गर्छ, सेमी एनुअली पनि गर्छ, होइन, अथवा वर्षको चारचोटि क्वार्टरली पनि गर्छ, होइन, महिनाको एकचोटि पनि गर्न सक्छ। यो गभर्मेन्टले विविध टपिकहरूमा आफ्नो प्रोग्रेसहरूमा, चेन्जेसहरूमा, आफ्नो भनौँ न लज एन्ड अर्डर्सहरूमा ल्याएको चेन्जेसहरूलाई समेटेर लेख्ने रिपोर्टलाई हामी गभर्मेन्ट रिपोर्ट भन्छौँ। Third one is audit report. अडिटरले गर्छ, के गर्छ? अडिट गर्छ, होइन? अडिटरले के गर्छ भन्दाखेरि अर्गनाइजेसनले एक वर्षभरि कसरी पर्फर्म गर्यो भनेर चाहिँ एउटा रिपोर्ट तयार पार्छ, फाइनेन्सियल उसको रिपोर्ट तयार पार्छ। त्यो उसले जुन चाहिँ तयार पारेको रिपोर्टलाई नै हामी अडिट रिपोर्ट भनेर भन्छौँ है त। सो अडिट रिपोर्ट चाहिँ यसको लिगल इम्पोर्टेन्स पनि धेरै नै छ। So next one is academic or educational report. So तपाईँहरूले जुन चाहिँ रिपोर्ट लेख्नुभयो स्कुल टाइममा, भोलि पर्सि अब तपाईँहरू ब्याचलर पढ्नुहुन्छ, मास्टर्स पढ्नुहुन्छ, त्यतिखेर तपाईँहरूलाई रिपोर्ट राइटिङ एउटा गर्न लाउँछ, होइन? त्यो रिपोर्ट राइटिङ तपाईँहरूले जुन चाहिँ गर्नुहुन्छ आफ्नो एडुकेसन क्वालिफिकेसनलाई फुलफिल गर्नलाई अथवा आफ्नो कुनै एउटा एक्जामलाई तपाईँहरूले चाहिँ पास गर्नलाई अथवा केही प्रोजेक्ट बेसिसमा आफ्नो भनौँ न स्टडिजको दौरान चाहिँ तपाईँहरूले त्यो रिपोर्ट प्रिपेयर गर्नुहुन्छ भने त्यसलाई नै हामी एकाडेमिक अथवा एडुकेसनल रिपोर्ट भन्छौँ। यो चाहिँ स्टुडेन्ट्सहरूले प्रिपेयर गर्छ है। And next one is committee. कमिटीलाई हामी नेपालीमा समिति भनेर पनि भन्छौँ। समिति भनेको के हो त भन्दाखेरि कुनै एउटा डिफाइनाइट काम गर्नलाई, होइन, छोटो समयको लागि त्यो काम पुरा गर्नको लागि बनेको एउटा टेम्पोरेरी ग्रुपलाई हामी समिति भनेर भन्छौँ। समितिको काम भनेको एउटा निर्धारित एउटा भनौँ न जब दिएको हुन्छ समितिलाई, जस्तै रोड बनाउने, होइन, अथवा जस्तै एउटा भवन बनाउने। त्यो भवन बनाउन्जेली त्यो समिति रहन्छ र भवन बनाइसके पछाडि त्यो समिति आफै स्वतः रूपमा चाहिँ डिजल्भ हुन्छ, होइन? त्यो समिति चाहिँ त्यहीँपट्टि के हुन्छ भन्दाखेरि एन्ड हुन्छ। सो यस्तो खालको ग्रुपलाई हामी कमिटी भन्छौँ र यो ग्रुपले कस्तो काम गर्यो त, होइन? हामीले जुन चाहिँ उसलाई टाइम फ्रेम दिएको थियौँ, त्यो टाइम फ्रेममा अब एकैचोटि अन्तिममा निकाल्ने पनि हुन्छ अथवा आधा आधा गरेर निकाल्ने पनि हुन्छ। सो त्यो कमिटीले कस्तो काम गरिरहेको छ, अचिभमेन्ट के के छ, कहाँ कहाँ कति खर्च गर्यो, के के गर्यो, फाइनेन्सियल पार्ट, होइन, जुन चाहिँ म्यानेजमेन्ट पार्ट, जुन चाहिँ पर्फर्मेन्स पार्ट, यो सबैलाई इन्क्लुड गरेर लेख्ने रिपोर्टलाई हामी कमिटी रिपोर्ट भन्छौँ and it is prepared by the committee or चाहिँ समिति है। सो म्यान्डेटरी अर्डर फेरि सर्टमा धेरै फेमस छ यो क्वेसन है त। So write the meaning of mandatory order भन्छ, होइन? म्यान्डेटरी अर्डरलाई तोक आदेश पनि भनिन्छ, होइन? हामीले कसैलाई अर्डर दिन्छौँ, होइन, यस्तो गर यस्तो गर भनेर अर्डर दिन्छौँ, होइन? उसले मान्ने नमान्ने कुरा बेग्लै छ। सो त्यो पनि अर्डरै हो, तर यो अर्डर चाहिँ अलिकति फरक छ। यो अर्डर भनेको चाहिँ जेनरली के गर्छ भन्दाखेरि अफिसमा अथवा अर्गनाइजेसनमा काम गर्ने सुपेरियर लेभल अफिसरले आफ्नो सबोर्डिनेटलाई दिन्छ है। उनीहरू बिच डिस्कसन हुन्छ, बोर्ड अफ मेम्बर बिच अथवा त्यहाँको डाइरेक्टर्सहरू बिच चाहिँ एउटा भनौँ न डिस्कसन्स हुन्छ। सो डिस्कसन भइसकेपछि ल अब हामी चाहिँ हाम्रो एक्टिभिटिजलाई यसरी गर्ने भनेर चाहिँ उनीहरूले एउटा कन्क्लुजन निकालेर आफ्नो सबोर्डिनेटलाई अर्डर दिन्छ भने so that is called mandatory order. Mandatory अर्डरमा म यो गर्दिनँ भनेर भन्न पाइँदैन, because you have to follow it, होइन? If in case if you don't follow it, then you will be like treated according to the rules and regulations of the office, होइन? सो त्यही भएको भएर so it is a process where validity or order is given to carry out certain activities by higher level officers to their subordinates. So it is popular among government offices at different levels, होइन? गभर्मेन्ट अफिसेसमा त यो एकदम मजाले फलो हुन्छ र प्राइभेट अफिसेसमा पनि यसलाई चाहिँ स्ट्रिक्ट तरिकाले नै लगेको हुन्छ, किनभने अब सबै कुरा डाइनामिक छ, चेन्ज हुँदै जान्छ, सबै कुरा चेन्ज हुँदै जान्छ र चेन्ज अनुसार हामी अडप्ट गर्नुपर्ने हुन्छ। त्यो अडप्ट गर्नलाई नै त्यो नयाँ नयाँ भनौँ न डिसिजन्सहरू लिनुपर्ने हुन्छ र त्यो डिसिजन्सहरू चाहिँ म्यान्डेटरी अर्डरको थ्रुबाट आउँछ। So that is why they have to follow it, okay? So this is the end of our session. So तपाईँहरूलाई केही कन्फ्युजन छ भने चाहिँ सो you can ask है। आज हामीले के के हेऱ्यौँ त्यसको एकचोटि म तपाईँहरूलाई सरसर्ती हामी आज रिभाइज गर्छौँ है। ओके, यो हाम्रो फर्स्ट च्याप्टर थियो। 6 मार्क्सको क्वेसन यसबाट आउँछ है। अफिस म्यानेजमेन्ट हामीले पढ्यौँ, यसको इम्पोर्टेन्स पढ्यौँ, इम्पोर्टेन्स भनेको अब्जेक्टिभ्स हो। एन्ड हामीले यसको स्कोप्स पढ्यौँ, स्कोप्स भनेको एरियाज, होइन? So after that, essentials of office management है, एन्ड that office layout पढ्यौँ हामीले। त्यसपछि हामीले त्यसको इम्पोर्टेन्स पढ्यौँ, इम्पोर्टेन्स भनेको अब्जेक्टिभ्स हो, जहिले पनि याद राख्ने। सो नेक्स्ट वान स्टेप्स पढ्यौँ है। अनि त्यसपछि इम्पोर्टेन्स अफ अफिस प्रोसिड्युर र अफिस प्रोसिड्युर पढ्यौँ। यहाँपट्टिबाट इम्पोर्टेन्ट पार्ट सुरु हुन्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। यसको इम्पोर्टेन्सहरू तपाईँले हेर्नुहोस्। सो यसपछि टुल्स, अफिस प्रोसिड्युरको पनि टुल्स सबैभन्दा भयङ्कर इम्पोर्टेन्ट छ, यहीँबाट क्वेसन सोध्छ, 100% सोध्छ ल। सो टिप्पणी, प्रपोजल, रिजोल्युसन, रिपोर्ट र म्यान्डेटरी अर्डर, हामीले तिनीहरूलाई पालै पालो हेऱ्यौँ, त्यसको मिनिङ हेऱ्यौँ र कुनै कुनैमा कन्सिडरेसन्स हेऱ्यौँ, कुनै कुनैमा टाइप्स हेऱ्यौँ। र यति भन्दै चाहिँ आजको हाम्रो क्लास यो फर्स्ट च्याप्टरको पार्ट 1 हाम्रो सकेको छ। अब पार्ट 2 को लागि तपाईँहरूले वेट गर्नुहोस्, हामी चाँडै नै पार्ट 2 पनि हाल्छौँ। सो त्यतिखेरसम्मको लागि केही डाउट छ भनेदेखि तपाईँहरूले मजाले कमेन्टमा गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट हामी सकेसम्म चाँडो रिप्लाई दिने कोसिस गर्छौँ है, र तपाईँहरूको डाउट चाहिँ हामी सकेसम्म चाँडो चाहिँ मेटाइदिने कोसिस गर्छौँ। सो अन्टिल then हामीलाई एकदम तपाईँहरूले माया गरिराख्नु भएको छ है, अझै पनि हामीलाई यो मायाको जरुरत छ। त्यसको लागि तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ? अब माया गर्ने भन्नाले कस्तो माया गर्ने भन्दाखेरि च्यानललाई सब्सक्राइब गरिदिने, लाइक गरिदिने, मिठो मिठो कमेन्ट हालिदिने मित्रहरूले है त, सो that हामी मोटिभेट हुन्छौँ र फेरि पनि यस्तै खालका कन्टेन्टहरू चाहिँ हामी हाल्छौँ। So until then, have a nice time ahead. Thank you and bye bye everyone. So thank you.